ऊ त्यो पर्दाभित्र लुकेकी छ मुकुली, मुकुली। यो मेरो घर बर्बाद गर्ने ऊ त्यहीँ भित्रै छ। त्यसलाई कडा भन्दा कडा सजाय दिनु पर्यो हजुर।
दिनु पर्यो, हेर्नुहोस्, एकदमै ठुलो कारवाही गरिदिनु पर्यो। त्यो असटिनले दुनियाँको घर बिगारेको छ। कुज्नी साहबलाई पनि धेरै दुःख दिइसक्यो। अझै काजी र त्यो असटिन त्यहीँ लुक्नु भएको छ। सुरुक्क बोलाउनुहोस् न, त्यसलाई कारवाही गर्नै पर्छ, नत्र राम्रो हुने होइन।
ए हजुर, तपाईँ बाहिर निस्किनुहोस्। किन त्यहाँ लुकेर बस्नु भएको छ? यदि तपाईँ निस्किनु भएन भने राम्रो हुँदैन। तपाईँ बाहिर निस्किनुहोस्। खास कुरो के हो ल भन्नुहोस्। किन नबोल्नु भएको भन्नुहोस् भने।
अझै अब यस्तो गल्ती गर्ने मान्छेले कहाँ त कहाँ मैले यस्तो गल्ती गर्यो भन्न सक्छ त? अझै यिनीहरूलाई त लगेर कुटकी कुटी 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 यिनीहरूको मुखबाट सत्य कुरा निकाल्न पर्छ। त्यही भएर दुइटैलाई च्याप समाएर लिएर जानुहोस् न, वहीँ लगेर सत्य कुरा बकाउनुहोस्।
होइन सुकुमाया, दुईजनालाई होइन, गल्ती यसको छ, यो मुकुलीको। मेरो श्रीमानलाई फसाउने यही मुकुली हो। यसलाई कडा भन्दा कडा सजाय दिनुहोस् हजुर।
अझ फसाउने मात्रै समाउने होइन नि कुज्नी साहब। एउटा केटी मान्छेले मसक्क मस्केर नजिक बस्न आयो भन्दैमा सलक्कै भएर फस्ने, यो पुरुषको पनि त गल्ती छ नि। त्यही भएर यसलाई पनि समाउने, यसलाई पनि समाउने, दुइटैलाई समाउने।
होइन होइन सुकुमाया, गल्ती यसको पनि छ नि। यसैले मेरो श्रीमानलाई फसाएको हो कि। पहिला त मलाई कस्तो माया गर्छिन्थ्यो, यही आएपछि हो सबै कुरा बिग्रेको, मेरो घर बिग्रेको यही मुकुलीले गर्दा। हजुर, यसैलाई समातेर लिएर जानु पर्यो।
समात्नुहोस् उहाँलाई।
हिँड्नुहोस्, एउटा नारी भएर अर्काको घर व्यवहार बिगार्ने। छिटो।
मुकुलीलाई नलग्याउने।
चुप लाग्नुहोस्, तपाईँले पनि लिएर जानु पर्ला अहिले फेरि।
काजु सँगै जानु पर्यो। काजु।
सुन्नुहोस् न हजुर, त्यसले लाएको गरगहना सबै मेरो श्रीमानसँग पैसा धुतेर किनेको हो। त्यो सबै गरगहना मैले फिर्ता पाउनु पर्यो हजुर।
गहना खोल्नुहोस्।
त्यस्तो होइन कि, यो त मेरै गहना हो, मेरै पैसाले किनेको।
चुप लाएर खोल्नुहोस्।
कस्तो होला कि आफ्नो गहना नि खोल्नु पर्ने पुरुषहरूको नि। समाउनु।
अलि छिटो गर्नु।
छिटो खोलिदिनु नि त, यहाँ खोलिदिनु।
लिनुहोस्।